हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ? हामी सबैजना आराम छौँ। खुसी हुनुहुन्छ? हामी खुसी पनि छौँ, आराम कुशल सबै कुरा हामीसँग छँदैछ, होइन? परमेश्वरलाई विशेष गरी महिमा भएको होस्। हामी यो समय चाहिँ परमेश्वरको वचनबाट सुन्ने समयमा छौँ र आजको दिन परमेश्वरको नाउँको महिमा, प्रशंसा, उहाँको भजन गीतहरू गाउँदै हामी यहाँसम्म आइपुगेका छौँ र यो समय परमेश्वरको वचन खण्डहरूबाट केही कुराहरू हेर्ने समयमा आइपुगेका छौँ। अनि म यो हप्ताभरि प्रार्थना गर्दै थिएँ र यो प्रार्थना गर्दै गर्दाखेरि जब मलाई परमेश्वरले देखाउनु भएको केही खण्डहरूबाट आज हामी वचन हेर्नेछौँ। हामीले वचनको निम्ति प्रार्थना भइसकेको छ। प्रार्थना गर्नुहुने हाम्रो आदरणीय दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी वचनमा प्रवेश गर्नेछौँ। हामी याकुबको पत्रलाई हामी सबैजनाले खोल्नको निम्ति म अनुरोध गर्दछु। हामी याकुबको पत्र र याकुब पहिलो अध्याय अर्थात् एक अध्यायको हामी छोटो खण्ड हामी हेर्नेछौँ कि एकदेखि चारवटा पद, जम्मा चारवटा पदबाट हामी आजको वचनलाई हामी हेर्नेछौँ। कोही एकजनाले उठेर उच्च स्वरमा पाठ गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
यहाँ यस्तो लेखेको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। कष्ट र परीक्षाहरू। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो।
आमेन। परमेश्वरको वचन पढाइ सुनाइबाट परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। म यो हिजो अस्ति कहिले प्रार्थना गर्दै थिएँ र मनन गर्दै थिएँ यो वचनको बारेमा। यो हप्ता हामी यो महिना विशेष गरी यो 2026 को सुरुको महिनाबाटै हामीले अलिकति हाम्रो मण्डलीहरूमा वचन चाहिँ अलिकति कष्ट, दुःख, सङ्घर्षहरूबाट हामी कसरी हामी परमेश्वरसम्म हामी जिउन सक्छौँ, परमेश्वरको सामु हामी जिउन सक्छौँ भन्ने बारेमा नै हामीले सुनिरहेका रहेछौँ। र आज पनि मैले पाठ गर्दै गर्दाखेरि यो याकुबको पुस्तक चाहिँ म लगभग एक महिना अगाडिदेखि अलिकति निरन्तर मेरो दैनिक पाठ गर्ने क्रममा चाहिँ म कुनै कुनै समय चाहिँ यसरी बाइबल पढ्न मनपर्छ, एउटै पुस्तकलाई एक महिनासम्म दोहोऱ्याएर पढिराख्न मनपर्छ। कतिजना चाहिँ सरर पढ्दै पढ्दै गइन्छ अर्थात् गरिन्छ। म चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एउटा पुस्तकको नि विशेष गरी एउटा खण्ड, एउटा अध्यायलाई अलिकति दोहोऱ्याएर पढाइराख्ने मनपर्छ। अनि त्यही सन्दर्भमा मैले पाएका केही आशिषहरू यहाँहरूको बिचमा म बाँड्न गइरहेको छु। याकुबको पुस्तक येशू ख्रीष्टका भाइ याकुबले नै लेखेका हुन् भन्ने कुरा हामी देख्दछौँ। अनि यो चाहिँ इस्वी सम्वत 50 भन्दा पहिले लेखिएको पुस्तकको रूपमा हामी यसलाई चिन्न सक्छौँ। त्यसो भन्दै गर्दाखेरि यो पक्कै पनि नयाँ करारका पत्रहरूमध्ये सबैभन्दा पहिले लेखिएको पत्रहरूमध्ये एक हुन् एउटा पत्र पनि यो हो भनेर हामीले जान्न सकिन्छ, विचार गर्न सकिन्छ। याकुब चाहिँ त्यतिखेरको यरूशलेमका मण्डलीको एकजना अगुवा थिए, होइन? हामी पावलको पत्र, गलातीको पुस्तक हामी हेर्छौँ भने त्यहाँनिर त्यो कुरा गलाती 2:9 त्यो कुरा मेन्सन गरिएको अर्थात् व्यक्त गरिएको कुरा हामी देख्दछौँ। र यो 1:1 हामी हेर्छौँ भने चाहिँ उनले यो पत्र चाहिँ सतावटको कारण आफ्ना परिवार गुमाएर विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा छरिएर रहेका अनि सङ्घर्ष गरिरहेका विश्वासीहरूलाई हौसला दिन र उत्साह दिनका लागि यो पत्र लेखिरहेको कुरा हामी पाउँदछौँ। विशेष गरी घरबार गुमाएर आर्थिक, भौतिक रूपमा, शारीरिक रूपमा अनि दैनिक जीवनमा कसरी जीवनयापन गर्ने अन्यल अवस्थामा पुगेका विश्वासीहरूलाई याकुब आफ्नो पत्रबाट उत्साह दिइरहेको हामी पाउँदछौँ, होइन? अनि त्यो अवस्थामा चाहिँ जब सतावटको कारणले, विभिन्न कष्टहरूको कारणले विभिन्न ठाउँहरूमा छरिएर रहेका विश्वासीहरूले आफ्नो दैनिक जीवनमा विभिन्न प्रकारको कष्टहरू भोगिरहेको अवस्थामा याकुबले चाहिँ एउटा मण्डलीको अगुवाले चाहिँ ती विश्वासी परिवारहरूलाई, ती सेवकहरूलाई उत्साह दिनको निम्ति यो पत्र चाहिँ त्यतिखेर लेखिरहेको कुरा हामी पाउँछौँ। हामी एकको एकमा त्यो कुरा हामी सम्बोधन गरिएको पाउँछौँ, होइन? परमेश्वर र प्रभु येशू ख्रीष्टका सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन भनेपछि त्यो भन्न खोजेको चाहिँ 12 कुल भनेको चाहिँ इजरायलीहरूको के त परिवारहरूलाई, अर्थात् त्यो विश्वासी परिवारहरूलाई अनि ती मानिसहरूलाई चाहिँ अनि सम्बोधन गर्दै यो पत्र लेखिरहेको कुरा हामी पाउँछौँ। याकुबको पुस्तकलाई हामी हेर्छौँ भने त्यहाँनिर याकुबले धेरै पटक एउटा विश्वासले चाहिँ हाम्रो जीवनमा ल्याउने, हाम्रो जीवनमा देखिने कुराहरू, हैन, विश्वासको हाम्रो प्रकट भएर आउने कुराहरूको बारेमा लेख्दछन्, अर्थात् कामको विषयमा हामी त्यहाँनिर लेखेको कुराहरू हामी देख्दछौँ। यसको पृष्ठभूमि आफ्नै छँदैछ, तथापि पनि हामी यो समय यो खण्डबाट हेर्दै गर्दाखेरि पद 2लाई हामी हेर्छौँ भने त्यहाँ विभिन्न किसिमका अर्थात् थरी थरीका, हामी अर्को भर्जनमा हेर्छौँ भने खाल खालका भन्ने कुरा पनि हामी देख्दछौँ। आपद विपदहरू आउँदा त्यसलाई पुरा आनन्दको कुराहरू लिनुपर्ने, अर्थात् त्यो जब हाम्रो जीवनमा एउटा कष्ट दुःखहरू आउँछ, विभिन्न प्रकारका समस्याहरू आउँछ, त्यसलाई चाहिँ एउटा मौका अवसरको रूपमा लिनुपर्ने कुरामा जोड दिएको कुरा हामी पाउँदछौँ। यहाँनिर यसरी लेख्नुहुन्छ याकुबले, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भन्नुहुन्छ, हैन। अर्को भर्सनमा हेर्छौँ भने त्यो चाहिँ एउटा तिमीहरूको निम्ति बडो राम्रो मौका हो भन्ने कुरा हामी देख्दो रहेछौँ के। अनि यो चाहिँ कस्तो खालको दुःखहरू भन्दै गर्दाखेरि शारीरिक दुःख, कष्ट, विभिन्न प्रकारका अभावहरू होला, एक्लोपनको कुराहरू, सम्बन्धबाट टुटेका अवस्थाहरू होला, हैन। र त्यतिखेर याकुबले चाहिँ के भन्दैछन् त, यसलाई चाहिँ एउटा आनन्दको कुरा लिनुपर्छ भन्ने कुरा देखाउँछन्। र किन त आनन्दको कुरा हामीले लिनुपर्ने भन्ने बारेमा उनले त्यहाँनिर लेख्छन् कि त्यो कारण चाहिँ के हो त भन्ने कुराहरू हामीले त्यहाँनिर हेर्दै गर्दाखेरि पद 3 बताउँछ कि पद 3ले हामीले यो कुरा बताउँछ कि दुःख कष्टले चाहिँ हाम्रो जीवनमा धैर्यताहरू उत्पन्न गराउँछ। के उत्पन्न गराउँदछ? धैर्यता, होइन, धैर्यता उत्पन्न गराउँदछ भन्ने छ। अनि यो धैर्यता भन्नेको चाहिँ के रहेछ त भन्दाखेरि मैले कतै पुस्तकहरूमा पढ्दै थिएँ कि धैर्यता चाहिँ एक लामो यात्रामा निस्किएको यात्री जस्तै गरे। ऊ के गर्छ? ऊ हिँडिरहन्छ। रात पर्छ ऊ हिँडिरहन्छ, उज्यालो हुन्छ ऊ के गर्छ? हिँडिरहन्छ। किनकि उसको यात्रा कहाँ हो त? एउटा लामो दूरीमा उसको के छ? यात्रा छ। ऊ त्यहाँ बसेर अल्मलिएर अल्झेर उसको त्यो यात्रा पुरा हुँदै हुँदैन। त्यसकारण धैर्यता चाहिँ के हो रे? एउटा लामो यात्रामा निस्किएको यात्री जस्तै हो रे। जब जीवनमा दुःख, कष्ट र विपदहरू आउँछन्, त्यसले हाम्रो जीवनमा परमेश्वरप्रति विभिन्न प्रकारको शङ्का नै उत्पन्न गराउने खालका खतराहरू आउँदछन्। जब हामीले विभिन्न प्रकारको समस्याहरू भोग्छौँ नि, जब हामीले विभिन्न प्रकारको कष्टहरू भोग्छौँ नि, जब हामीले नसोचेका कुराहरूबाट हामीलाई हाम्रो जीवनमा एउटा प्रभावहरू पार्दै जान्छ नि, त्यसपछि हामीलाई कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ, किन मलाई यो दुःखहरू आइरहेको छ, किन म भित्र यो प्रकारको कष्टहरू आइरहेको छ, किन म भित्र यो प्रकारको अभावहरू आइरहेको छ, यत्रो असल परमेश्वरले मेरो जीवनमा यति धेरै दुःख कष्टहरू आउन किन दिइराख्नु भएको छ भन्ने प्रकारका हाम्रो सोचहरू हुनसक्छ। त्यसले चाहिँ कहिलेकाहीँ हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो विचारहरूमा शङ्का पनि, परमेश्वरप्रति शङ्का पनि उत्पन्न गराउन सक्ने, अनि यो चाहिँ एकदमै खतरनाक भएर आउन सक्छ। तर याकुबले लेख्दैछन् कि यो चाहिँ हुन दिनुपर्छ। के हुन दिनुपर्छ अरे? यो कष्ट, यो दुःख, यो अवस्था चाहिँ हाम्रो जीवनमा आउन दिनुपर्छ। अघि माथि मैले मौकाको कुरा गर्दै थिएँ, होइन? त्यसलाई चाहिँ पुरा आनन्दको कुराहरू सम्झिनुपर्ने कुराहरू मैले भन्दै थिएँ। अनि याकुबले त्यो कुरा भन्दैछन् कि यो समस्या चाहिँ, यो अवस्था चाहिँ अर्थात् यो चाहिँ हाम्रो जीवनमा हुन दिनुपर्छ ताकि हामी धैर्य हुन सकौँ र हामीलाई पूर्ण र परिपक्वतातर्फ लैजान्दछ। अनि यो पत्रले चाहिँ, अनि याकुबले चाहिँ यहाँनिर यसरी भनिरहेका छन् कि यो चाहिँ एउटा प्रक्रिया हो क्या, यो गरेपछि यो हुन्छ, यो पछि यो गर्नुपर्ने एउटा प्रक्रिया जस्तैको रूपमा उनले बताइरहेका छन्। किनकि परमेश्वरले यिनै कुराहरूबाट अर्थात् दुःख, कष्ट, विभिन्न प्रकारका आपत्ति अवस्थाहरूबाट लाई प्रयोग गरेर, त्यो कुराहरूलाई प्रयोग गरेर हामीमा के गर्दै हुनुहुन्छ? धैर्यता चाहिँ अर्थात् धैर्य चाहिँ विकास गर्दै हुनुहुन्छ। एकजना व्यक्ति बिल मिल्स भन्ने क्रिस्चियन पुस्तकहरू एकदमै धेरै लेख्नुहुने व्यक्ति अनि उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँको पुस्तकहरू प्रायः मलाई पढ्न एकदमै मनपर्छ। उहाँले के लेख्नुहुन्छ भने सहनशीलता अर्थात् धैर्यता चाहिँ क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण चारित्रिक गुणहरूमध्ये एक हो रे। क्रिस्चियन इसाईहरूको जीवनमा हुनुपर्ने गुणमध्ये एउटा महत्त्वपूर्ण गुण चाहिँ के हो रे? धैर्यता हो रे। अनि हामीले यो कुराको लागि हेरिरहेका छौँ। अनि धैर्यता चाहिँ हाम्रो जीवनमा हामीलाई परमेश्वरको प्रतिज्ञा प्राप्त गर्न आवश्यक पर्ने चिज हो। यहाँहरूले हिब्रू 10:36 कसैले पाठ गरिदिनुहोस् न। हिब्रू 10:36 यहाँनिर त्यो धैर्यताको विषयमा उल्लेख गरिएको पाइन्छ।
परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ।
आमेन। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको, परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभएको त्यो प्रतिफल प्राप्त गर्नलाई के को आवश्यक पर्दो रहेछ? धैर्यता अर्थात् स्थिरता अर्थात् सहनशीलताको जीवनको के पर्दो रहेछ? आवश्यकता पर्दो रहेछ। अनि यो धैर्यता भन्ने कुराको बारेमा मैले अरू कुराहरूमा हेर्दै थिएँ, त्यो चाहिँ यस्तो अवस्था रहेछ। धैर्यता भन्नु चाहिँ हाम्रो जीवन चाहिँ जीवनको चरम दुःख, चरम कष्टको परिस्थितिमा पनि ख्रिस्ट येशूसँग हिँडिराख्नु अवस्था हो रे क्या। अनि धैर्यवान हुनु, धैर्यता हुनु, सहनशीलता हुनु भन्नाले चाहिँ हाम्रो जीवनमा यस्तो दुःखहरू आउँछ जसले चाहिँ कहिलेकाहीँ हामीलाई विश्वासबाट पछि हट्नसम्मको अवस्था आउन सक्छ, परमेश्वरमाथि नै शङ्का गर्ने अवस्थाहरूमा पुर्याउन सक्छ, जसले हाम्रो विश्वासलाई हल्लाउन सक्ने अवस्थामा पनि पुर्याउन सक्छ। तर त्यो अवस्थामा पनि परमेश्वरसँग हिँडिराख्ने जीवन चाहिँ धैर्यताको जीवन हो रे। धैर्यताले चाहिँ अर्थात् धैर्यता हाम्रो जीवनमा परमेश्वरमा राखिएको त्यो दौड पुरा गर्नलाई हामीलाई आवश्यक पर्दो रहेछ। त्यही हिब्रू 12:1 पदलाई कृपया पाठ गरिदिनुहोस् त।
यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ।
धैर्य साथ दौडौँ। आमेन। अनि परमेश्वरले हाम्रो बीचमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा राखिदिनु भएको त्यो दौड पुरा गर्नलाई पनि हामीलाई कुन कुराको खाँचो पर्दो रहेछ? धैर्यताको खाँचो पर्दो रहेछ। अनि त्यो धैर्यता चाहिँ केबाट आउँदो रहेछ? हामी दुःख, कष्ट, विभिन्न प्रकारका आपद विपदहरूमाथि हाम्रो जीवनमा जब त्यो कुराहरू आउँदछ नि, त्योसँग हाम्रो सङ्घर्ष जब हुँदछ नि, हाम्रो जीवनमा चाहिँ त्यो धैर्यता चाहिँ उत्पन्न हुँदो रहेछ। धैर्यता अर्थात् सहनशीलताले हाम्रो जीवनमा चरित्रहरू निर्माण गर्दो रहेछ, अर्थात् चरित्रहरूलाई चाहिँ निर्माण गर्ने कार्य गर्दछ। रोमी 5:3 र 4 हामी हेर्छौँ भने जब कष्टहरू आउँछन्, जब दुःखहरूमा पर्छौँ, त्यसले चाहिँ हामीले के बनाउँछ? धैर्यवान। हाम्रो जीवनमा चाहिँ त्यसले चाहिँ धैर्यवान बनाउँदै जान्छ र धैर्यताले चाहिँ हाम्रो जीवनमा के गर्छ? विभिन्न हाम्रो चरित्रहरूलाई निर्माण गर्ने काम गर्दछ। र यो धैर्यताको विषयमा, यो सहनशीलताको विषयमा हेर्दै गर्दाखेरि एउटा महान उदाहरण हामी हेर्छौँ भने चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट आफै हुनुहुन्छ। आमेन। यो धैर्यताको महान उदाहरण, सहनशीलता के हो भन्ने बारेमा त्यसको महान उदाहरण चाहिँ को हुनुहुन्छ? ख्रिस्ट येशू आफै हुनुहुन्छ। हिब्रू 12:1 र 3 कसैले पाठ गरिदिनुहोस् त, 1 देखि 3लाई, 2 र 3 मात्र पाठ गर्नुभयो भने हुन्छ, हामीले 1लाई पाठ गरिसकेका छौँ।
हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहोऊ अनि हारेस नखाऊ।
आमेन। यहाँनिर हिब्रूको पुस्तकले ख्रिस्ट येशूले त्यो चरम दुःखहरूमा, त्यो कष्टको बीचमा आफूले कसरी त्यो सहनशील जीवन जिएर त्यो प्रकट गर्नुभएको कुरा, अनि त्यो आफूले सहनशील त्यो धैर्य साथ जिउनु भएको कुराको बारेमा उल्लेख गरिएको पाइन्छ। हैन, विशेष गरी 2 पदलाई हेर्छौँ भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका राखिदिएका आनन्दका निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि अर्थात् दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यसकारण याकुब हामीलाई यो उत्साह दिन्छन् कि दुःख र कष्ट, आपद विपदले हाम्रो जीवनमा धैर्यता उत्पन्न गराउँछ। आमेन। आज हाम्रो जीवनमा पनि त्यो प्रकारको दुःखहरू, कष्टहरू आउन सक्दछ। अनि त्यसले चाहिँ हामीले हाम्रो शङ्काहरू आउन सक्दछ, हामीले प्रश्नहरू आउन सक्दछ। हाम्रो जीवन, मेरो जीवनमा किन यस्तो दुःख छ, मेरो जीवनमा किन अभाव छ, मेरो जीवनमा किन यो नसोचेको कुरा भइरहेको छ। तर यसले चाहिँ परमेश्वरको साधनको काममा, अनि यसले चाहिँ परमेश्वरले हामीलाई निर्माण गर्ने कुरामा, हामीलाई धैर्यवान हुनलाई सिकाउने कुरामा हामीलाई जोड दिइराखेको कुरा, परमेश्वरले त्यो चाहनुभएको कुराहरू हामी याकुबले आज हाम्रो बिचमा यो उल्लेख गरेको कुरा हामी पाउँदछौँ। त्यस्तै गरी हामी पद 4 हेर्छौँ भने दुःख र कष्टहरूले चाहिँ परिपक्व र पूर्ण बनाउँछ। आमेन। पद 4 एकचोटि पाठ गरिदिनुहोस् त, याकुब 1 पद 4 पदलाई कि यहाँहरूले यसै लेखेको छ, म पाठ गरिदिनेछु। धैर्यले त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। यो परिपक्व भनेको चाहिँ के होला त? हाम्रो गाउँतिर चाहिँ पाको भन्ने गर्थे नि हैन, पाको भन्ने हुन्थ्यो नि, बुझ्नुहुन्छ पाको भनेको? फलाना चाहिँ अलिक पाको छ है भन्थे नि हैन। यो चाहिँ चरित्रमा निर्माण भएको वा चरित्रमा बढेको भन्ने हुँदो रहेछ। विभिन्न परिस्थितिबाट माथि उठेको अवस्था, इङ्ग्लिसमा म्याच्योर भन्छौँ नि हैन, हाम्रो व्यवहारमा देखिने कुरा के। जब मानिस कष्टको बाटो भएर जान्छ उसले कस्तो प्रकारको प्रतिक्रिया दिन्छ वा चरित्र प्रदर्शन गर्छ भन्ने कुराले प्रमाणित गर्दछ। अनि परिपक्वता भनेको के हो त भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो जीवनबाट देखिने प्रकट हुने कुरा कि परिपक्व भन्ने कुरा चाहिँ कस्तो रहेछ त। जब हाम्रो जीवनमा कष्टहरू आउँछ, जब हाम्रो जीवनमा दुःखहरूको बाटो भएर हामी जाँदछौँ, त्यो बेला हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, त्यो कुराले चाहिँ हाम्रो परिपक्वता कस्तो छ भन्ने कुरा प्रकट गर्दो रहेछ। पास्टर लाजरस थुलुङ यहाँहरू सबैजनालाई थाहा छ, एकदमै प्रखर व्यक्ति, अनि असल वक्ता, अनि असल शिक्षक, अनि एकदमै पुस्तक लेखक पनि हुनुहुन्छ। उहाँले यो परिपक्वताको विषयमा भन्नुभएको रहेछ कि परिपक्वता कति लामो समयदेखि विश्वास गरेको हो भन्ने कुरामा निर्भर हुँदैन रे। परिपक्वता भनेको चाहिँ ऊ चाहिँ जन्मैदेखिको क्रिस्चियन हो भन्ने कुरामा निर्भर हुँदैन। ऊ चाहिँ 20 वर्ष भइसक्यो क्रिस्चियन भएको अर्थात् विश्वास गरेको, ऊ चाहिँ 40 वर्ष भयो मण्डलीमा आएको भन्ने कुराले उसको परिपक्वतालाई निर्धारण गर्दैन। तर चरित्रमा कति धेरै परिवर्तन आएको छ भन्ने कुराले परिपक्वता निर्धारण गर्दछ। तर हाम्रो जीवनमा उसको चरित्रमा, उसको व्यवहारमा ऊ कति परिवर्तन भएको छ, कति विकास भएर आएको छ, त्यो कुराले चाहिँ उसको परिपक्वता कस्तो छ भन्ने कुरा प्रकट गर्दो रहेछ। त्यस्तै गरी हामी अर्को शब्दलाई हामी हेर्छौँ भने त्यहाँनिर पूर्ण भन्ने कुराहरू हामी देख्दछौँ। र पूर्ण भनेको के हो त भन्दाखेरि पूर्ण हुनु भन्नाले चाहिँ परमेश्वरको इच्छालाई राम्ररी बुझेर विश्वासको सबै क्षेत्रमा जिउन सक्ने मानिस बन्नु। परमेश्वरको इच्छालाई बुझेर एउटा विश्वासको सबै क्षेत्र भन्नाले हरेक परिस्थितिमा, हरेक अवस्थामा एउटा जिउन सक्ने मानिस बन्नु। समस्या आउँदा परमेश्वरको इच्छा के हो भनी बुझ्ने समझ भएको मानिस। जब समस्याहरू आउँछ त्यो अवस्थामा हामी जब परमेश्वरको इच्छालाई, परमेश्वरले यो कुराबाट हामीलाई के बुझाउँदै हुनुहुन्छ, के कुरा देखाउँदै हुनुहुन्छ, उहाँको इच्छा के हो भन्ने कुरालाई बुझ्न सक्ने त्यो समझ भएको मानिस भनेर बुझाउँदो रहेछ। पूर्ण भन्नाले चाहिँ अर्को के पनि देखाउँदो रहेछ भने परमेश्वरको दृष्टिमा चोखो जीवन बिताइरहेको एक तयारी जीवन भनेर बुझ्न सकिँदछ। एउटा तयार पारिएको जीवन के, परमेश्वरको निम्ति तयार जीवन भन्ने पूर्ण भन्ने शब्दले बुझाउँदो रहेछ। अनि याकुबले चाहिँ हामीलाई यो खण्डबाट यो कुरा बताइरहेका छन् कि दुःख र कष्टहरूले हाम्रो जीवनमा धैर्यता उत्पन्न गराउँछ। दुःख र कष्टहरूको जीवनले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिपक्वतातर्फ लैजाँदछ र दुःख कष्टहरूको जीवनले चाहिँ त्यो अवस्थाले चाहिँ हामीलाई पूर्णतातिर, हाम्रो जीवन चाहिँ पूर्ण जीवन जिउने कुरातिर हामीलाई डोर्याउँदछ भन्ने कुरा हामी देख्दछौँ। प्रेरित पावलले रोमीका मण्डलीहरूलाई यसरी लेख्नुहुन्छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। अनि पावलले यो कुरा कष्टहरूको बीचबाट जिउनुलाई अनि पावलले रोमीका मण्डलीहरूलाई त्यो कुरा प्रोत्साहन दिइरहेका छन् कि हामीले भोगिरहेको त्यो सङ्कष्टले, त्यो कष्टले चाहिँ हाम्रो जीवनमा धैर्यताहरू उत्पन्न गराउँदछ। त्यो धैर्यताले हाम्रो जीवनमा के उत्पन्न गराउँछ? चरित्रहरू निर्माण गर्दछ। एउटा महत्त्वपूर्ण भनाइ छ, यहाँहरूलाई थाहा छ होला कि पृथ्वीको गर्भभित्रको तातो स्थानबाट निस्किएको हिरा जस्तै खारिएको सुन्दर जीवन केवल समस्याहरूबाट अर्थात् सङ्घर्षहरूबाट, कष्टहरूबाट तयार हुँदछ। आमेन। अनि त्यो जीवनको निम्ति याकुबले तपाईँ र मलाई उत्साह दिइराख्नु भएको छ। अनि त्यो जीवनको निम्ति एउटा दुःख कष्ट आउने कुराहरूबाट परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको त्यो इच्छालाई कसरी हामी जान्नुपर्दछ, त्यो प्रकट गर्दैछन् यहाँनिर याकुबले हाम्रो जीवनमा। त्यो दुःख, त्यो कष्टले चाहिँ आज हामीलाई एउटा त्यो चरित्रवान व्यक्तिको रूपमा निर्माण गर्दछ। त्यो दुःख, त्यो कष्टले चाहिँ आज तपाईँ र मलाई परमेश्वरको त्यो पूर्णतामा जिउने जीवन, त्यो परिपक्वतामा जिउने जीवन निर्माण गर्दछ भन्ने कुरा याकुबले हामीलाई बताइरहेका छन्। यसकारण प्रिय मण्डली, जीवन साँच्चै असङ्ख्य दुःखहरूबाट भरिएको छ र हामी निरन्तर जाँचको समयमा पर्दछौँ। हाम्रो जीवन चाहिँ हामीले नसोचेको दुःखहरूबाट, हामीले नभोगेको दुःखहरूबाट, हामीले विचारै नगरेको कुराहरूबाट हामी दुःखहरू भोगिरहेका हुन्छौँ र सब परीक्षाको समय होइन, त्यो एउटा जाँचको समयहरू हामीले पार गर्नुपर्ने अवस्थाहरू हाम्रो जीवनमा आइरहेका छन्। विभिन्न किसिमका दुःख कष्टहरू, अब त्यो कस्तो हुन सक्छ ल, कस्तो दुःखहरू होला? त्यो हुनसक्छ कुनै हाम्रो जीवनमा आउने त्यो सम्बन्धहरूबाट आउने दुःख कष्टहरू, हामीले आशा गरेका मानिसहरूबाट, हामीले आफ्नो ठानेका मानिसहरूबाट पनि हामीले त्यो कतिपटक दुःख, त्यो सङ्घर्ष, त्यो कष्टहरू हामीले महसुस गरिरहेका हुन सक्छौँ। हुनसक्छ हाम्रो जीवनमा त्यो आर्थिक कुराहरू हुनसक्छ, विभिन्न प्रकारका भौतिक कुराहरूकोबाट हामीले सङ्घर्षहरू गरिराख्नु परेको अवस्थाहरू हुनसक्छ। हुनसक्छ कहिलेकाहीँ हामीलाई एक्लोपनको महसुसहरू भइरहेको हुनसक्छ। हुनसक्छ हाम्रो दैनिक जीवनमा हामीले सोचे जस्तो जीवन जिउन नपाउँदै गर्दाखेरि त्यो जीवन हामीले सोचे जस्तो जीवन हामीले जिउन नसकिरहेको अवस्थाबाट गइरहेका हुन सक्छौँ, जसले हाम्रो जीवनमा हाम्रो विश्वासलाई नै हल्लाउने अवस्थाहरू आउन सक्छ, हाम्रो विश्वासलाई जाँच्ने कामहरू भइरहेको अवस्थाहरू हुन सक्छ। हामीले यो खण्डबाट, याकुबले यो पत्रबाट तपाईँ र मलाई यही उत्साह दिन चाहनुहुन्छ अथवा यही उत्साह दिइराख्नु भएको हामी पाउँदछौँ कि हरेक प्रकारको कष्टहरूमा हामी स्थिर बन्न सक्नुपर्छ। आमेन। जब हामी स्थिर हुन्छौँ, जब हामी त्यो दुःख कष्टहरूमा स्थिर भएर बस्छौँ, हाम्रो जीवनमा त्यसले चाहिँ एउटा सहनशीलता, त्यसले चाहिँ हाम्रो धैर्यताहरू उत्पन्न गराउने कुराहरू हामी देख्दछौँ। विशेषतः यो चारवटा पदबाट याकुबले तपाईँ र मेरो जीवनमा आजको मण्डलीलाई, हाम्रो मण्डलीलाई के उत्साह दिन चाहनुहुन्छ भन्ने कुरा यतिलाई मात्र यहाँहरूको बिचमा लिएर आउने विचार गरेको हुनाले यो चारवटा पदबाट यहाँहरूको बिचमा मैले एउटा केही उत्साहहरू, मैले पाएका आशिषहरू यहाँहरूको बिचमा बाँड्दै गरेको छु। हामी याकुब 1:12 एकचोटि पाठ गर्नेछौँ, त्यसपछि हामी आजको खण्डलाई हामी अन्त्य अन्त्यतर्फ जानेछौँ। याकुब 1:12 यसरी लेखिएको छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ र परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। आजको परमेश्वरको वचनबाट हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। र यो समय म यही यहाँहरूको बिचमा उत्साह दिन चाहन्छु कि हामीले यो खण्डबाट देख्दछौँ कि हाम्रो जीवनमा धेरै प्रकारका कष्टहरू आउँदछन्, धेरै प्रकारका हामीले नसोचेका दुःखहरू आउँदछन्, जसले चाहिँ हामीलाई धैर्यता निर्माण, धैर्य बन्नको निम्ति, धैर्यवान हुनको निम्ति निर्माण गरिरहेको हुन्छ, जसले हाम्रो जीवनको चरित्रमा हामी परिपक्व हुने अनि पूर्ण जीवन जिउनलाई निर्माण गरिरहेको हुन्छ। र आज यो वचनबाट म यही उत्साह दिन चाहन्छु र यहाँहरू सबैजनालाई यो वचन ध्यानसित सुनिदिनु भएको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।